आज चैत 1 गते आइतबार साताको तथा चैत महिनाको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 4 अङ्कले बढेर नेप्से इन्डेक्स 2825 बिन्दु आसपासमा आइपुगेको छ। 14 अर्ब 32 करोड आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, तर क्यान्डलको साइज चाहिँ एकदम सानो रहेको छ र दोजी टाइपको क्यान्डल चाहिँ बनेको छ। आजको क्यान्डल्सको बडी एकदम सानो छ भने तल माथि दुवै साइडमा नै केही सानो सानो स्याडो चाहिँ क्यान्डलको साइज नै सानो, बडी पनि धेरै नै सानो रहेको देखिन्छ। कारोबार रकम अघिल्लो कारोबार दिनकै दाँजोमा आएको छ, तर 20 दिनको एभरेज कारोबार रकमभन्दा केही माथि नै आएको छ र ओभरअल भल्युम चाहिँ बढ्दो क्रममा रहेको देखिन्छ। यो सर्किट ब्रेकरपछि भोलिपल्ट चाहिँ अलिकति ठुलो कारोबार भएको थियो, त्यसपछि 3 दिनको कारोबार चाहिँ सन्तोषजनक रूपमा लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुवाती थोरै केही माथि गएको थियो, त्यसपछि केही करेक्सन दिएर फेरि बजार चाहिँ माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन। दोहोऱ्याएर पनि माथि जाँदा फेरि अगाडिको हाईभन्दा खासै माथि जान नसकेपछि बजार केही घट्यो, त्यसपछि फेरि डेलो क्रिएट गरेर चाहिँ तल्लो लेभलबाट केही सुधार भएर चाहिँ बन्द भएको देखिन्छ। ओभरअलमा साइडवेज भन्दा हुन्छ, सुरुवाती चरणमा नि केही साइडवेज नै बस्यो, केही तल आएर फेरि तल्लो लेभलमा केही साइडवेज नै बस्यो। ओभरअलमा 4 पोइन्टको चाहिँ राइज गरेको देखिन्छ। र यो सर्किट ब्रेकर हिट गरेर बजारको अवस्था त्यसपछिको अवस्था मात्र हामीले तुलना गर्ने भने चाहिँ एक लेभलमा बजार चाहिँ यसरी घटेर यो करेक्सन सकाएर कतै माथि जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ देखिएको छ, जसले गर्दा बजारले यो 2780 को लोलाई ब्रेक गरेर तल नजाँदासम्म चाहिँ स्टिल माथितिर जान सक्छ कि भन्ने, माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो अहिले तत्काल बजारको मुभ एनालाइसिस गर्दा 2780 भन्दा माथिको मार्केटलाई चाहिँ साइडवेज अथवा माथि जान सक्ने पोटेन्सियल बढी भएको रूपमा चाहिँ लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको ओभरअल स्ट्रक्चर बुलिस छ, किनभने बजारले अगाडिको लेभल्सहरूलाई पार गरेर माथि चाहिँ आइसकेको छ र योभन्दा माथिको अवस्था चाहिँ सर्किट ब्रेकरभन्दा पछाडिको अवस्था चाहिँ अहिले हेर्ने भने ओभरअल मार्केट चाहिँ साइडवेज रहेको छ र यो साइडवेजको लोएस्ट पोइन्ट भनेको चाहिँ 2780 रहेको छ। सो योभन्दा तल नजान्जेलसम्म स्टिल माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। 2780लाई ब्रेक गरेर तल जान्छ भने चाहिँ यो करेक्सन केही लम्बिन सक्ने र यो जुन अगाडि चाहिँ ग्याप्सहरू क्रिएट भएको छ त्यो लेभल चाहिँ फेरि फुलफिल गर्न तलतिर यसरी बजार चाहिँ एक लेभलमा घटेर केही माथि जाने प्रयास गरेको अवस्थामा यदि यहाँबाट माथि जान असफल हुन्छ भने र तल आउने क्रममा यो ब्रेक गर्छ भने चाहिँ यो करेक्सन अलिकति लम्बिने, केही पोइन्ट्स अलि ठुलो पोइन्टले घट्ने पनि र टाइम पनि अलिकति केही बढी लिने हो कि भन्ने हिसाबले चाहिँ लिन सकिन्छ। सो यो चाहिँ यदि 2780लाई ब्रेक गऱ्यो भने 2780 ब्रेक नगर्दासम्म चाहिँ हामीले स्टिल कसरी हेर्न सक्छौँ भन्दा यसरी एक लेभलमा घटेको बजार अझै फेरि माथि फर्किन खोजेको हो कि करेक्सन पश्चात फेरि माथि नै जान खोजेको छ कि भन्ने हिसाबले लिन सकिन्छ। र आवरली टाइम फ्रेममा जान्छ, आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ, अगाडिको हाईलाई पार गरेर माथिलाई हाईलाई फर्मेसन गरिसकेको छ, जसले गर्दा बजार यहीँबाट माथितिर गयो भने त्यो सकारात्मक भइहाल्यो। यदि तल आउँछ भने पनि त्यो जस्ट नर्मल करेक्सनको लागि मात्र आउने र बजारले अगाडिको लोको दाँजोमा हायरले नै बनाएर माथितिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै हुनसक्छ। स्ट्रक्चर वाइज यो प्याटर्न चाहिँ पोसिबल छ, जसले गर्दा यो तल आइहाल्यो भने पनि त्यो बाइङ अपर्च्युनिटी हुन सक्ने, ओभरअल बजार चाहिँ माथितिर जाने हो कि भन्ने आवरली टाइम फ्रेमको स्ट्रक्चरले चाहिँ इलुस्ट्रेट गर्छ। र अहिले चलिरहेको तत्कालीन ट्रेन्ड चाहिँ कस्तो छ भन्ने सन्दर्भमा बजार अगाडिको हाईको दाँजोमा यता मार्केटले चाहिँ एउटा एक लेभलमा चाहिँ हाई क्रिएट गरिसकेपछि बजार अहिले चाहिँ करेक्सनको फेजमा रहेको जस्तो चाहिँ देखिन्छ। र सर्फेसले हेर्दा चाहिँ यसरी बजार एउटा चाहिँ करेक्सन दिएर माथि जाँदै थियो, फेरि माथि जाने क्रममा अगाडिको हाईलाई पारेर फेरि तल, तर तल आउने क्रममा अगाडिको लेभललाई ब्रेक गरेको छैन। सो यहीँबाट चाहिँ बजार केही माथितिर फर्किन खोजेको हुनाले कतै यो जुन इम्पल्सिभ मुभ छ यसको करेक्सन चाहिँ यहीँ कम्प्लिट भएर यतैबाट पनि बजार चाहिँ माथितिर जाने हो कि भन्ने पोटेन्सियल चाहिँ स्टिल पनि देख्न सकिन्छ। सो यो यसरी बजार माथितिर जान्छ कि भन्ने हिसाबले पहिलो एनालाइसिस हामीले गर्न सक्छौँ। र यदि बजार माथि जान असफल हुन्छ र अगाडिको हाईलाई पार नगर्दै बजार फेरि तल आउँछ र विशेष गरी 2780लाई ब्रेक गर्छ भने चाहिँ त्यसपछि क्लियरली मार्केटले चाहिँ इन्टरनली डाउन ट्रेन्डको च्यानल बनाउँछ र यदि त्यस्तो हुन पुग्छ भने चाहिँ 2780 ब्रेक हुन्छ भने चाहिँ यो करेक्सन केही अलिकति लम्बिन सक्ने पोटेन्सियल चाहिँ केही टाइम लिएर अनि बल्ल यसरी माथितिर जान्छ कि भन्ने हिसाबले, जान चाहिँ माथि नै जाने हो तर केही समयपछि मात्र माथितिर जान्छ कि भन्ने हिसाबले लिन सकिन्छ। महत्त्वपूर्ण एनालाइसिस डेली टाइम फ्रेममा छ। त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, अथवा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै एउटा महत्त्वपूर्ण इन्फर्मेसन, आज साँझबाट नै, आज चैतको पहिलो दिन, आज साँझबाट नै नयाँ क्लास चाहिँ सञ्चालन हुँदैछ। सो यदि हजुरहरू यही क्लास सञ्चालन जोइन गर्न चाहनुहुन्छ भने चाहिँ कृपया यथाशीघ्र सम्पर्क गर्नुहोला भन्न चाहन्छु। साँझ 8 बजे एउटा क्लास चाहिँ रनिङ हुँदैछ। सो इमिडिएटली यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट चाहिँ यदि हजुरहरू लिन चाहनुहुन्छ भने यो कोर्स गरिसकेपछि धेरै कुराहरू हजुरलाई बेनिफिट हुन्छ र यो सँगसँगै 11 बजीदेखि 3 बजीसम्म मेरो लाइभ क्लास पनि चलिरहेको हुन्छ। सो लाइभ मार्केटमा लाइभ मार्केट वाच पनि चलिरहेको हुन्छ। सो त्यो बिचमा पनि हजुरहरूसँगै बस्न पाउनुहुन्छ र यदि हजुरहरूले त्यो क्लाससहित यदि 11-3 को मार्केटमा चाहिँ हजुरहरू टाइम दिन सक्नुहुन्छ भने चाहिँ धेरै कुराहरू यहाँ स्क्रिनमा केही मेजर हाइलाइट्सहरू चाहिँ मैले राखेको छु। यो कुराहरूका साथै अरू धेरै कुराहरू चाहिँ हजुरहरूलाई बेनिफिट हुन्छ। सो मार्केट जहिले पनि लर्निङ हो। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया यथाशीघ्र सम्पर्क गर्नुहोला भन्न चाहन्छु। आज साँझबाट नै क्लास सुरु हुन्छ। सो प्राय क्लासको मेम्बर्सहरू चाहिँ सिट फुल भइसकेको छ, त्यही पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने अब एड गरेर अगाडि बढ्ने भन्ने चाहिँ कुरा हो। त्यस्तै अब डेली टाइम फ्रेममा जाने, डेली टाइम फ्रेममा चाहिँ अघिल्लो दिनमा चाहिँ मैले हजुरहरूलाई कस्तो किसिमको एनालाइसिस राखेको थिएँ भन्दा यसरी बजार चाहिँ एक लेभलमा राइज भएको थियो, त्यसपछि त्यसले चाहिँ एउटा करेक्सन दिएर चाहिँ अब चाहिँ कतै रिभर्स गर्न खोजेको हो कि यसरी पुनः माथितिर जान खोजेको हो कि भन्ने टाइपको एउटा रिभर्सलको इन्डिकेसनवाला क्यान्डल चाहिँ करेक्सन कम्प्लिसन भएको वाला क्यान्डल चाहिँ बनेको छ भन्ने कुरा चाहिँ सेयर गरेँ। र यो क्यान्डल चाहिँ भ्यालिड भयो कि भएन भन्ने सन्दर्भमा आजको क्यान्डलले पर्फेक्टली भ्यालिड चाहिँ गरेको छैन, किनभने बजारले चाहिँ खासै माथितिरको राइज चाहिँ दिन सकेको छैन, पर्फेक्टली अगाडिको क्यान्डलभन्दा माथितिर चाहिँ जान सकेको छैन, क्यान्डलको साइज पनि एकदम सानो बनेको छ। त्यही पनि हामीले यसलाई अझै स्टिल नेगेटिभ भनिहाल्ने ठाउँ छैन। यदि हिजोको क्यान्डलको लो ब्रेक नहुँदासम्म चाहिँ स्टिल पनि केही साइडवेज बस्न सक्ने र यहीँबाट माथितिर कन्टिन्यू हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर यदि मार्केटले हिजो चाहिँ एउटा पावरफुल बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको छ, मैले भने पावरफुल बुलिस सेन्टिमेन्ट बोकेको क्यान्डल बनेको छ, जसले गर्दा यदि हिजोको क्यान्डल फेल हुन्छ भने चाहिँ बजार अलिकति केही करेक्सन जान सक्छ। अघि मैले आवरली टाइम फ्रेममा भने जस्तै बजार चाहिँ अलिकति केही फल हुने र केही समय लिएर मात्र माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो 2780 ब्रेक नगर्दासम्म मार्केटको मुभ चाहिँ स्टिल यही तरिकाले माथितिर नै एउटा करेक्सन चाहिँ सकिसकेको हुन सक्ने र यहीँबाट माथितिर ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर हेर्न सकिन्छ। बाँकी नेप्से आज जम्मा 4 पोइन्टले मात्र बढिरहँदा पनि धेरै स्टक्सहरू चाहिँ राम्रो चाहिँ राइज गरेको हामी देख्न सक्छौँ। सो कतिपय स्टक्सहरूले चाहिँ सर्किट लेभलमा 8%, 9%, 6% यसरी चाहिँ गेन गरिरहेको हामी देख्न सक्छौँ। 4%, 5%को चाहिँ राइज गरेको देखिन्छ। सो यदि हजुरहरू पार्टिकुलर स्टकको चार्ट हेरेर अगाडि बढ्नुहुन्छ भने पक्कै पनि राम्रो हुन्छ। कुन कस्तो टाइपको स्टक्समा चाहिँ ट्रेन्ड आइरहेको छ, कस्तो टाइपको स्टक्समा चाहिँ मासको पार्टिसिपेसन छ, त्यो विभिन्न कुराहरू हेरेर यदि हजुरहरू अगाडि बढ्नुहुन्छ भने पक्कै पनि त्यो राम्रो हुनसक्छ। र फेरि पनि एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ सेयर गर्न चाहन्छु। एक लेभलमा बढिसकेको स्टक राइज गरिसकेपछि त्यो केही करेक्सनमा जान सक्ने चान्सेस रहन सक्छ अनि केही करेक्सन पश्चात मात्र यसरी माथितिर जान सक्ने चान्सेस, माथि नजाने भन्ने होइन, माथितिर जान सक्ने चान्सेस रहन्छ। तर पहिला जुन हिसाबले इम्पल्सिभ राइज भएको छ त्योभन्दा मोमेन्टम चाहिँ लुज भएर जान्छ भने जुन हिसाबले बजार चाहिँ एक लेभलमा घटिसकेको छ र घटेर तल्लो लेभलमै साइडवेज बसिरहेछ भने यो चाहिँ एकुमुलेसन भएको हुन सक्ने र यो स्टकले पनि यसरी ब्रेकआउट गर्न सक्ने चान्सेस पनि हुनसक्छ। सो त्यो धेरै कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ ट्रेड गर्दाखेरि। सधैँ बढिरहेको स्टक्स भर्खर मुभ हुन सुरु गर्दाखेरि पाउनुहुन्छ एकदम बेस्ट भइहाल्यो। तर एकदम राइज गरिसकेपछि ए यो पो रहेछ बढा बढी गर्ने भनेर यस्तो स्टकमा जानु हुँदैन, यो कुरा पनि बुझ्न जरुरी छ। र फेरि एउटा जानकारी गराउँछु कि आज साँझबाट नै एउटा क्लास चाहिँ सञ्चालन हुँदैछ, साँझ 8 बजीबाट। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ इमिडिएटली जोइन गर्नुहोला, इमिडिएटली सम्पर्क गर्नुहोला भन्न चाहन्छु। स्क्रिनमा नम्बर छ, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ र यो नम्बर छ स्क्रिनमा, यो नम्बरमा हजुरले डाइरेक्टली सम्पर्क गर्न सक्नुहुनेछ। साँझबाट नै क्लास चाहिँ सुरु हुँदैछ। र नेप्सेको कन्क्लुजन गर्नुपर्दाखेरि चाहिँ बजार 2780 भन्दा तल गयो भने एक लेभलमा बजार करेक्सन जान सक्ने र केही समय साइडवेज बस्न सक्ने पोटेन्सियल रहन्छ। यदि 2780 ब्रेक नगर्दासम्म चाहिँ आइदर यही लेभलमा चाहिँ साइडवेज बस्ने र यहीँबाट केही माथितिर बिस्तारै जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। र सर्फेसली हेर्दा यो चाहिँ यहाँबाट माथितिर गइरहँदाखेरि यो अगाडिको हाई नै टार्गेट हुन्छ कि माथितिर यसलाई एक्सिट गरेर जान्छ भन्ने सन्दर्भमा चाहिँ सिम्पली एउटा लजिक चाहिँ के लगाउन सकिन्छ भन्दाखेरि बजारले चाहिँ एक लेभलमा यो राइज, करेक्सन र कन्टिन्युसनको पाथ बनाउन खोजेको जस्तो देखिन्छ, जसले गर्दाखेरि बजारको टार्गेट चाहिँ अगाडिको हाईलाई तोडेर माथितिर जान सक्ने 3000सम्म चाहिँ जान्छ कि भन्ने हिसाबले यसरी लिन चाहिँ सकिन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। साथै प्रिमियम ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने पनि यो स्क्रिनमा देखाएको नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। भिडियो मन परिरहेछ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।